हिजो माओवादीका प्रचण्डको पक्षमा एमाले, काङ्ग्रेस इत्यादि राप्रपा लगायतको विपक्षमा जनताहरू लड्थे, भिड्थे, एक आपसमा काटाकाटै गर्थे, मारामार गर्थे। ओर्तिर परतिर छिमेकीमा काङ्ग्रेसको बिहेमा एमाले छिमेकी जन्ती जाँदैन थियो। माओवादीको मृत्युमा एमाले काङ्ग्रेस अर्को कुनै मलामी जाँदैन थियो। यी दुईटाका लागि नेताहरूका लागि तिनका झोला बोकेर मान्छेहरू लडिरहे, एकअर्कालाई कुटपिट गरिरहे। तर पछि यिनीहरू सबै राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी लगायत सबै एक आपसमा मिलिजुलिकन देशलाई लुटेर खाइरहे। आज पनि प्रचण्डको पक्षमा, एमालेको पक्षमा, कङ्ग्रेसको पक्षमा, राप्रपाको पक्षमा, रासोपाको पक्षमा यिनै रवि लामिछाने, देउबा, ओली, प्रचण्डका पक्ष र विपक्षमा मान्छेहरू लडिरहेका छन्। हिजो जस्तै फेरि यिनीहरू एउटा वाक्य अर्कै परिवर्तन गरिदिएर जनतालाई झुक्याएर फेरि मिलिजुली यिनीहरूले नै लुटेरै खाने व्यवस्था चलिरहेको छ। यिनीहरू भोलि थपक्क एकअर्कामा मिल्छन्। त्यति बेला पनि जनताका लागि बोल्ने चाहिँ असल पत्रकारहरू, असल वकिलहरू हुन्छन् र केही वकिलहरू भट्टामा मान्छे पोलेर मार्नेका पक्षमा पनि मोटो रकम लिएर बहस गरिरहन्छन्। हामी उनीहरूको विरुद्धमा बहस गरिरहेका थियौँ। भुटानी शरणार्थीका नायक नायिकाहरूका विरुद्धमा म एक्लै लडेको थिएँ। त्यति बेला पनि धेरै मोटो रकम लिएर उनीहरूको पक्षमा केही वकिलहरू लडिरहेकै थिए। उनीहरूको स्वतन्त्रता थियो, लडुन्, हामीले केही पनि भनेनौँ। केही पत्रकारहरू र केही वकिलहरू मात्रै जहिले जोसुकै सत्तामा पुगे पनि उनीहरूको गलत कामको विरुद्ध लड्ने, असल कामको प्रशंसा गर्ने काम गर्छन्। त्यो तपाईहरूले छुट्याउन सक्नुहुन्छ। भुटानी शरणार्थी काण्डमा लड्ने, भट्टामा मान्छे पोलेर मार्नेहरूका विरुद्धमा लड्ने यिनै वकिलहरू चाहिनेछ ती गरिब दुखी निमुखा जनतालाई। यी व्यथितिका विरुद्ध बोल्ने पत्रकारहरू नै चाहिन्छ गरिब दुखी निमुखा जनतालाई। नेताहरू त एकैछिनमा मिलिहाल्छन्। उनीहरूका लागि सही सत्य नबुझिकन आपसमा लड्ने भिड्ने काम नगरौँ। तर एउटा कुरा फेरि पनि भन्छु, म चाहिँ सधैँभरि भ्रष्टाचारीको, व्यथितिको विरुद्धमा मृत्युदण्डको पक्षमा छु। यो व्यवस्था जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने पक्षमा छु। यो व्यवस्थाले कसैलाई पनि सही ठाउँमा पुर्याउँदैन, देशलाई भड्खालोमा झार्छ। व्यवस्था विरुद्ध चाहिँ हाम्रो शक्ति प्रयोग गरौँ, कुनै नेताका लागि होइन, कुनै दलका लागि होइन। यो व्यवस्थामा यी नेताहरू त एक आपसमा मिलिजुली खाइरहने हो, तपाईँ हामीलाई हिस्सा बनाएर आपसमा फेरि मिल्नेछन्। व्यवस्था विरुद्ध आफ्नो ऊर्जा खर्च गरौँ। म विनम्रतापूर्वक सबैलाई निवेदन गर्न चाहन्छु। हिजो माओवादीका प्रचण्डको पक्षमा एमाले, काङ्ग्रेस इत्यादि राप्रपा लगायतको विपक्षमा जनताहरू लड्थे, भिड्थे, एक आपसमा काटाकाटै गर्थे, मारामार गर्थे। ओर्तिर परतिर छिमेकीमा काङ्ग्रेसको बिहेमा एमाले छिमेकी जन्ती जाँदैन थियो। माओवादीको मृत्युमा एमाले काङ्ग्रेस अर्को कुनै मलामी जाँदैन थियो। यी दुईटाका लागि नेताहरूका लागि तिनका झोला बोकेर मान्छेहरू लडिरहे, एकअर्कालाई कुटपिट गरिरहे। तर पछि यिनीहरू सबै राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी लगायत सबै एक आपसमा मिलिजुलिकन देशलाई लुटेर खाइरहे। आज पनि प्रचण्डको पक्षमा, एमालेको पक्षमा, कङ्ग्रेसको पक्षमा, राप्रपाको पक्षमा, रासोपाको पक्षमा यिनै रवि लामिछाने, देउबा, ओली, प्रचण्डका पक्ष र विपक्षमा मान्छेहरू लडिरहेका छन्। हिजो जस्तै फेरि यिनीहरू एउटा वाक्य अर्कै परिवर्तन गरिदिएर जनतालाई झुक्याएर फेरि मिलिजुली यिनीहरूले नै लुटेरै खाने व्यवस्था चलिरहेको छ। यिनीहरू भोलि थपक्क एकअर्कामा मिल्छन्। त्यति बेला पनि जनताका लागि बोल्ने चाहिँ असल पत्रकारहरू, असल वकिलहरू हुन्छन् र केही वकिलहरू भट्टामा मान्छे पोलेर मार्नेका पक्षमा पनि मोटो रकम लिएर बहस गरिरहन्छन्। हामी उनीहरूको विरुद्धमा बहस गरिरहेका थियौँ। भुटानी शरणार्थीका नायक नायिकाहरूका विरुद्धमा म एक्लै लडेको थिएँ। त्यति बेला पनि धेरै मोटो रकम लिएर उनीहरूको पक्षमा केही वकिलहरू लडिरहेकै थिए। उनीहरूको स्वतन्त्रता थियो, लडुन्, हामीले केही पनि भनेनौँ। केही पत्रकारहरू र केही वकिलहरू मात्रै जहिले जोसुकै सत्तामा पुगे पनि उनीहरूको गलत कामको विरुद्ध लड्ने, असल कामको प्रशंसा गर्ने काम गर्छन्। त्यो तपाईहरूले छुट्याउन सक्नुहुन्छ। भुटानी शरणार्थी काण्डमा लड्ने, भट्टामा मान्छे पोलेर मार्नेहरूका विरुद्धमा लड्ने यिनै वकिलहरू चाहिनेछ ती गरिब दुखी निमुखा जनतालाई। यी व्यथितिका विरुद्ध बोल्ने पत्रकारहरू नै चाहिन्छ गरिब दुखी निमुखा जनतालाई। नेताहरू त एकैछिनमा मिलिहाल्छन्, उनीहरूका लागि सही सत्य नबुझिकन आपसमा लड्ने भिड्ने काम नगरौँ। तर एउटा कुरा फेरि पनि भन्छु, म चाहिँ सधैँभरि भ्रष्टाचारीको, व्यथितिको विरुद्धमा मृत्युदण्डको पक्षमा छु। यो व्यवस्था जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने पक्षमा छु। यो व्यवस्थाले कसैलाई पनि सही ठाउँमा पुर्याउँदैन, देशलाई भड्खालोमा झार्छ। व्यवस्था विरुद्ध चाहिँ हाम्रो शक्ति प्रयोग गरौँ, कुनै नेताका लागि होइन, कुनै दलका लागि होइन। यो व्यवस्थामा यी नेताहरू त एक आपसमा मिलिजुली खाइरहने हो, तपाईँ हामीलाई हिस्सा बनाएर आपसमा फेरि मिल्नेछन्। व्यवस्था विरुद्ध आफ्नो ऊर्जा खर्च गरौँ। म विनम्रतापूर्वक सबैलाई निवेदन गर्न चाहन्छु। हिजो माओवादीका प्रचण्डको पक्षमा एमाले, काङ्ग्रेस इत्यादि राप्रपा लगायतको विपक्षमा जनताहरू लड्थे, भिड्थे, एक आपसमा काटाकाटै गर्थे, मारामार गर्थे। ओर्तिर परतिर छिमेकीमा काङ्ग्रेसको बिहेमा एमाले छिमेकी जन्ती जाँदैन थियो, माओवादीको मृत्युमा एमाले काङ्ग्रेस अर्को कुनै मलामी जाँदैन थियो। यी दुईटाका लागि, नेताहरूका लागि तिनका झोला बोकेर मान्छेहरू लडिरहे, एकअर्कालाई कुटपिट गरिरहे। तर पछि यिनीहरू सबै राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी लगायत सबै एक आपसमा मिलिजुलिकन देशलाई लुटेर खाइरहे। आज पनि प्रचण्डको पक्षमा, एमालेको पक्षमा, कङ्ग्रेसको पक्षमा, राप्रपाको पक्षमा, रासोपाको पक्षमा यिनै रवि लामिछाने, देउबा, ओली, प्रचण्डका पक्ष र विपक्षमा मान्छेहरू लडिरहेका छन्। हिजो जस्तै फेरि यिनीहरू एउटा वाक्य अर्कै परिवर्तन गरिदिएर जनतालाई झुक्याएर फेरि मिलिजुली यिनीहरूले नै लुटेरै खाने व्यवस्था चलिरहेको छ। यिनीहरू भोलि थपक्क एकअर्कामा मिल्छन्। त्यति बेला पनि जनताका लागि बोल्ने चाहिँ असल पत्रकारहरू, असल वकिलहरू हुन्छन् र केही वकिलहरू भट्टामा मान्छे पोलेर मार्नेका पक्षमा पनि मोटो रकम लिएर बहस गरिरहन्छन्। हामी उनीहरूको विरुद्धमा बहस गरिरहेका थियौँ। भुटानी शरणार्थीका नायक नायिकाहरूका विरुद्धमा म एक्लै लडेको थिएँ। त्यति बेला पनि धेरै मोटो रकम लिएर उनीहरूको पक्षमा केही वकिलहरू लडिरहेकै थिए। उनीहरूको स्वतन्त्रता थियो, लडुन्, हामीले केही पनि भनेनौँ। केही पत्रकारहरू र केही वकिलहरू मात्रै जहिले जोसुकै सत्तामा पुगे पनि उनीहरूको गलत कामको विरुद्ध लड्ने, असल कामको प्रशंसा गर्ने काम गर्छन्। त्यो तपाईहरूले छुट्याउन सक्नुहुन्छ। भुटानी शरणार्थी काण्डमा लड्ने, भट्टामा मान्छे पोलेर मार्नेहरूका विरुद्धमा लड्ने यिनै वकिलहरू चाहिनेछ ती गरिब दुखी निमुखा जनतालाई। यी व्यथितिका विरुद्ध बोल्ने पत्रकारहरू नै चाहिन्छ गरिब दुखी निमुखा जनतालाई। नेताहरू त एकैछिनमा मिलिहाल्छन्, उनीहरूका लागि सही सत्य नबुझिकन आपसमा लड्ने भिड्ने काम नगरौँ। तर एउटा कुरा फेरि पनि भन्छु, म चाहिँ सधैँभरि भ्रष्टाचारीको व्यथितिको विरुद्धमा मृत्युदण्डको पक्षमा छु। यो व्यवस्था जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने पक्षमा छु। यो व्यवस्थाले कसैलाई पनि सही ठाउँमा पुर्याउँदैन, देशलाई भड्खालोमा झार्छ। व्यवस्था विरुद्ध चाहिँ हाम्रो शक्ति प्रयोग गरौँ, कुनै नेताका लागि होइन, कुनै दलका लागि होइन। यो व्यवस्थामा यी नेताहरू त एक आपसमा मिलिजुली खाइरहने हो, तपाईँ हामीलाई हिस्सा बनाएर आपसमा फेरि मिल्नेछन्। व्यवस्था विरुद्ध आफ्नो ऊर्जा खर्च गरौँ। म विनम्रतापूर्वक सबैलाई निवेदन गर्न चाहन्छु।